र चिटिक्कको बनिसकेको छ 8 कुने हट है, सबैले बुझ।
ट्रसको काम चाहिँ यति नै हो सायदै है।
हजुर।
विलचेयर एक्सेसहरू डेभलप गर्ने के।
हेर त यहाँ माथि 8 इन्ची होइन त,
यो बाटोमा 8 इन्ची उठ्यो भने तपाईँको 4 इन्ची सोलिङमा गयो, 4 इन्ची माथि कुनै किसिमको सिलिङमा क्या तपाईँ।
अब त्यसले पनि हामी अड्कल काट्न सकिन्छ। यो सेम मेटेरियल हो, त्यसले गर्दा यसको लाइफ पनि उति नै हुन्छ। त्यति साह्रो अब बनाउँदाखेरिको कुरा छ, यो चाहिँ स्ट्रक्चरली एकदम बलियो बनाएको छौँ हामीले। कहीँ कतै हावा हुन्डरीले केहीले पल्टाउने लडाउने कुरा बुढाबुढीलाई फोकस गरिएको छ होइन। ज्येष्ठ नागरिक पार्क भनेपछि अभियसली त्यही हो।
हो।
दोस्रो कुरो चाहिँ भनेको बस्ने ठाउँ धेरै।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज केही दिनपछि नै भनौँ यो बाटो देखिराख्नु भएको छ, ज्येष्ठ नागरिक पार्क जाने बाटो र यो सँगै यो पनि बाटो। र आज विशेष गरी के हुँदैछ भनेर म तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्कतर्फ लैजाँदैछु। श्रमदानसँगै यहाँ निर्माण टिम हुनुहुन्छ, निकै ठुलो टिम होइन, र यो बाटोको काम सँगै रेलिङ लाउने काम पनि अगाडि बढिरहेको छ। र अहिले चाहिँ विशेष गरी यो संरचनाहरूको काम धेरैभन्दा धेरै भइरहेको कारणले गर्दा यहाँभन्दा पनि तल नै निकै ठुलो टिम हुनुहुन्छ। र अहिलेको अवस्थासँगै नमस्कार मामा काका, यता यहाँ अफिस अहिले यहाँ दिपेन्द्र मामासँगै देव रोमदाली काकालाई पनि झलक्कै देखाएँ। उहाँहरू अफिसमा सरसल्लाह गर्दै हुनुहुन्छ भने यति धेरै काम भइसकेको छ। ज्येष्ठ नागरिक पार्कको यो ओटागोन हटको छाना चाहिँ टिक्कै बनिसकेको छ र श्रमदाताहरू आफ्नो काममा व्यस्त। र यहाँ चाहिँ रेस्ट टाइम पनि भएको कारणले गर्दा चाहिँ रेस्ट गर्दै गर्नुपर्ने हुन्छ र सबैलाई आफ्नो डिपार्ट होइन, आफ्नो भाग छुट्याइदिई राख्नु भएको कारणले गर्दा पनि काम गर्न चाहिँ धेरै सहज र छिटो पनि भइरहेको छ जहाँसम्म मलाई लाग्छ। चाहिँ यहाँ कामै देखाउँदै म अगाडि बढ्दैछु। र यहाँ चाहिँ के तयार हुँदैछ है, फेरि सेवारो आधी मुख ढाकेपछि त कसले चिन्छ र होइन। ए बुढेसकालमा कालो हुन्छु भनेर है। के बन्दैछ यहाँ दिदी? हजुर, अहिले तपाईँहरूको काम चाहिँ सम्याउने। ए अहिले यहाँ गायत्री दिदीसँगको कुराकानी पुरै उहाँ चाहिँ अब घामदेखि जोगिनको लागि यहाँ काका आउँदै हुनुहुन्छ फिल्डमा, उहाँहरूसँग छोटो मिठो कुराकानी गर्दै म अगाडि बढ्दैछु। र यहाँ माथि बाटो नै आइरहेको छु। यो बाटो चाहिँ एम्बुलेन्स होइन, ठुलो गाडीहरू आउने बाटो भने पल्लो साइडको चाहिँ will chair, दुईवटा will chair आवत जावत गर्ने बाटो तयार हुँदैछ। र यहाँ पनि एउटा हट तयार हुँदैछ। यो सँगै म अहिले यहाँ इन्जिनियर मामासँग पनि कुराकानी गर्नेछु, भयो भने गोपाल दाईसँग पनि कुराकानी गर्नेछु। र चिटिक्कको बनिसकेको छ 8 कुने हट है, सबैले बुझ्ने भाषामा चाहिँ। र आज चाहिँ के गर्दै हुनुहुन्छ, त्यहाँ निकै ठुलो टिम हुनुहुन्छ, म त्यतातर्फ नै लैजाँदैछु। र यहाँको अवस्था एक दिन छुटाउँदा पनि होइन यति धेरै काम भइसकेको हुन्छ र दैनिकै नै काम भइरहेको छ। मङ्गलबार र शनिबार चाहिँ छुट्टी श्रमदाताहरूको, त्यसबाहेक चाहिँ कन्टिन्यू काम। ओहो, अहिले चाहिँ यो बाटो यहाँ के को लागि हो होइन यसरी।
अरू उता गएको छ कि?
नमस्कार, के को लागि हो यो?
नमस्कार नमस्कार। यो बाटो बनिँदैछ हाम्रो बाटोको लागि।
यो बाटो हो? ए ल, बाटो तयार हुँदैछ अहिले। ल ल फेरि आउनुभयो सुनिता दिदी, पालै पालो।
हजुर हजुर।
ल यहाँ डोकोको लागि, डोको बोक्नको लागि यता मान्छे गुहार्दै हुनुहुन्छ भने म यहाँ जाँदैछु। यहाँ के तयार हुँदैछ गार्डनको काम। यहाँ राजेश दाजु, नमस्कार दाजु।
होइन, नहाल्नु, माटो हाल्नु अरे, ठुलो हुन्छ अरे, मलिलो माटो।
ल के हुँदैछ दाजु यहाँ तपाईँको तर्फमा चाहिँ?
यो चाहिँ नि गार्डन हो हाम्रो,
गार्डनिङ अहिले गाह्रो लाउने काम भइरहेको छ। अनि यो
होइन, यो हाम्रो आफ्नो आफ्नो क्षेत्रको काम छ क्या। हामी गाह्रो लाउँछौँ, उता ढुङ्गा बोक्ने ढुङ्गा बोक्छन्, उता गिटी छान्नेले गिटी छान्छन्, त्यस्तो छ, आफ्नो आफ्नो डिपार्ट छ क्या।
हजुर ए आफ्नो आफ्नो जिम्मेवारी
आफ्नो जिम्मेवारी छ। हामीलाई चाहिँ अब यो ढुङ्गामा लगाइदिनु भयो, अनि अब जे होस् नजान्ने भए पनि मिस्त्री बनेको छौँ।
है, श्रमदान गर्दा गर्दै
तर फेरि के अरे त्यो होइन, सबै हतियार हो भने त मिस्त्रीसँग कम्ती हुँदैन, फेरि त्यो ढुङ्गो कुद्नुपर्छ होइन, अब मिलाउनुपर्छ, त्यो छैन।
हो,
अनि जस्तो पायो त्यस्तो राख्दा अनि दाँत फुक्ले जस्तो कुनै बाङ्गो टेढो हुन्छ, तर यो नेचुरल अरे, फेरि फिनिसिङ राम्रो आउनु पर्दैन भन्नुहुन्छ कि, त्यही भएर हामी जता पायो त्यतै टाङ्गा टुङ्गो लाउँदैछौँ।
नेचुरल। हजुर
यो हामीले आएर निकै बनाइसक्यौँ, त्यो बनायो, यो बनायो, यो बनायो, यो बनायो, यो बनायौँ, हिजो उँधो बनाइयो, अब यो हिजै बनाएको हाम्रो काम।
हो हो यो हो मिस्त्रीले गर्ने काम अहिले श्रमदाताहरू आफैले गरिराख्नु भएको छ
श्रमदाताहरू यस्तो छ। अब उहाँहरू मिस्त्री जस्तो चाहिँ हामी होइन, तर पनि काम चाहिँ गर्छौँ।
है, उहाँहरूलाई अलिक सहज चाहिँ बनाइदिनु भएको छ।
सहज सहज बनाएको छ।
अहिले सबै काम नै सिकिसक्नु भएको छ होइन। अब
होइन, अब काम गर्नु त हामी पास भइसकेको छौँ, हामी जे पनि गर्न तयार छौँ। अब
हजुर त्यही अनुसार आज अहिले ज्येष्ठ नागरिक पार्कमा
इँटा जोड्न पनि तयार भइसक्यौँ, प्लास्टर गर्नु पनि तयार भइसक्यौँ होइन, मसला फिट्नु पनि तयार भइसक्यौँ, जे जे गर्नुपर्छ त्यही हामी तयारी।
अहिलेसम्म आइपुग्दा ज्येष्ठ नागरिक पार्क कस्तो बन्यो दाजु?
यो दिनदिनै परिवर्तन हुँदैछ।
हजुर
हिजो हेऱ्यो आज फाल्टै छ, भोलि हेऱ्यो भोलि फाल्टै हुन्छ, पर्सि हेऱ्यो पर्सि फाल्टै हुन्छ। हेर्दा हेर्दै हेर्दा हेर्दै कहाँ हेरौँ हेरौँ भइसक्यो, त्यस्तो भइसक्यो।
है ठुलो एरिया फेरि।
ठुलो एरिया धेरै राम्रो बन्छ, यो बनिसकेपछि त धेरै राम्रै हुन्छ कि।
र
अब अझै अब आकर्षक चिजहरू बनेकै छैन होइन, अब यस्तोहरू बन्ने छ, फलैचाहरू बन्नै छ, अब बाटो बन्नै छ होइन।
हजुर बाँकी छ
बाटो बनेर फलैचा सलैचा बनिसकेपछि भने अनि टक्क परबाट हेर्दा पनि झमममममको देखिन्छ क्या, हेरौँ हेरौँको देखिन्छ।
है।
अनि टाढोबाट पनि फेरि यहाँ कस्तो हामी बाटो भयौँ भने यहाँ चाहिँ नि शुल्क अरे होइन।
हजुर
अब त्यो नि शुल्क गर्दाखेरि बुढाबुढीको अभिभावक त एकजना आउनै पऱ्यो होइन।
हो
अनि बुढाबुढीले त जिम्मा लगायो नि, हामी गयो के अरे पैसा तिरेर हेर्नु कति बाटो, हामी
धेरै चलाक
धेरै चलाक। अब यहाँ आउने मान्छेले त्यहाँ हेर्नु रहर लागि नै हाल्छ होइन।
हो, यहाँसम्म आइपुगेपछि
यहाँ ल्याएर बुढाबुढीलाई दिनभरि रमाइलो गर्ने, आफू लाग्ने उता पैसा तिर्ने हेर्ने, राम्रो छ, रमाइलो छ यो।
रमाइलो छ
यसो विचार गर्दाखेरि दिमाग चाहिँ भएकै जस्तो लाग्न थाल्यो है अहिले चाहिँ।
है।
पहिला सुरु गर्दा चाहिँ साँच्चै नै के गरेको जस्तो थियो, अब अहिले गर्दै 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 लाँदा त यो त रहेछ त पारा भइसक्यो हामीलाई पनि।
हजुर
भात खाएपछि खुसी खुसी हिँड्नु मन लागिहाल्छ, लाग्दैन।
है, बस्न मन लाग्दैन। त्यही अनुसार अहिले ज्येष्ठ नागरिक पार्कमा ज्येष्ठहरूले नै यसरी धेरैभन्दा धेरै काम गरिराख्नु भएको छ।
हजुर, अब हाम्रो पनि धेर छैन, आउने बेला भइगएको छ।
ज्येष्ठ समूहहरू पनि हुनुहुन्छ नि यहाँ, धेरै हुनुहुन्छ हो
यहाँ हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। उहाँहरूलाई त झन् गजबै भइगयो, सक्ने हो आउने हो मजाले रिल्याक्स गर्नलाई आइहाल्यो।
है। आफ्नो पालो आइहाल्यो।
यस्तो छन्।
र सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ दाइ तपाईँ श्रमदाता दाताहरूलाई?
हामी त अब के भन्छौँ भने यहाँ यस्तो छ क्या, श्रम भनेको सबैबाट हुन्छ। अब आर्थिक गर्नेले पनि श्रमै हो होइन, भौतिक गर्ने पनि श्रमै हो, अब तपाईँहरूको पनि श्रमै हो।
हो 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 हो
अब तपाईँहरूले त नदेखाइदेखि हामीलाई अब कसले चिन्थ्यो, कसले जान्दथ्यो, यहाँ यस्तो हुँदैछ भने कसले थाहा पाउँथ्यो होइन।
हजुर
यो सबै मिलेर श्रम गरिरहेका छौँ। श्रम गर्नुपर्छ, श्रम गऱ्यो भने देशमा विकास हुन्छ, नेपालमा जाने भ्रष्टाचार हुँदैन।
हजुर
श्रम नगरेरै हामी जाने अलिक अल्छे र भ्रष्टाचारी पनि भएको क्या, अब काम छैन अनि खालि के गर्नु त भन्दा त्यसै चोरी फर्री यताउति गर्ने अनि पैसा कमाउनुतिर लागेपछि यो दुःख पाइयो।
हजुर
त्यसकारण अब हामीले श्रम गर्नुपर्छ, विदेशबाट दिने दाताहरूले श्रम गरिराख्नै भएको त्यो श्रमै हो।
हो।
उहाँहरूले दिनुहुन्छ र हामी मिठो मिठो खान्छौँ, मासु भात खाए भन्छन्, दिन्छन्, खान्छौँ त मागेको होइन होइन दिएको हामी त मजाले खान्छौँ, हामी त पिरै छैन।
हजुर, खानुहोस् भनेर दिनुहुन्छ होइन?
त्यसकारण अब दाताहरूलाई पनि त्यही भन्छु, अब श्रम गरिराख्नु भएको छ उहाँहरूले पनि, उहाँहरूको पनि श्रमै हो होइन। त्यसकारण सबैले श्रम गरौँ, देश विकास गरौँ। तिमी त खतरा रहेछौ, डोकै फटायो।
हस्, धन्यवाद दाजु।
ल हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद राजेश दाइसँगको कुराकानी। र यता यहाँ ज्येष्ठ टिम पनि हुनुहुन्छ है।
होइन तिमी खतरा।
र यता है पालै नआउने। अहिले चाहिँ यसरी बाटो तयार गर्दै हुनुहुन्छ, गाह्रो लाउने कामसँगै यहाँ हट पनि देखाउँ, उहाँहरूको कामसँगै जोडेर यहाँ एउटा नमुना हट तयार भइसकेको छ चिटिक्कको। ल, अहिले चाहिँ यहाँ हटभित्र चाहिँ चौतारा बस्नको लागि कस्तो बन्दैछ, यहाँ रोहित भाइ हुनुहुन्छ, म उहाँसँग पनि जानकारी लिनेछु। साइड साइडमा गार्डनिङको काम भइसकेको छ। यो चाहिँ एउटा तयार भइसक्यो जहाँसम्म लाग्छ, भित्रको काम सुरु हुँदैछ। नमस्कार।
नमस्कार।
ल, भित्रको काम हो अब यो यसकै बन्ने हो बस्ने कि कसो?
हजुर, यही हो। यो माथि मार्बल ग्रेनाइट आउँछ, यसकै हो।
मार्बल। यो वरिपरि नै जोइन भएको हुन्छ कि के हो?
यो सब जोइन हुन्छ, त्यहाँबाट पस्ने मात्रै हुन्छ होइन।
हो? ए हजुर। अब यो तपाईँहरूको काम बाहेक यो अन्य काम त सकेको होला।
ट्रसको काम चाहिँ यति नै हो, सायदै है कलरहरू हुन्छ होला, बाँकी त्यति हो।
हजुर।
अब हामीले गर्ने मात्रै हो यहाँ चाहिँ।
अब यो चाहिँ बस्ने चौतारा
हजुर,
तयार हुँदैछ। ल, अहो, यो त कस्तो केक बनाएको तरिकाले होइन,
नाम पनि अङ्ग्रेजीमा राखेको हिजो, आफूलाई त थाहा पनि छैन। अक्टोबरमा चाहिँ
अक्टोगन होइन, नाम पनि खतरा।
नेपालीमै भन्दा गणितमा चाहिँ त्यो ज्यामिति हिसाबमा चाहिँ अष्टभुज हो यो होइन, 8वटा कुना छ यसको।
हजुर हो, आठकुने
हजुर, अक्टोगन भनिदिनुहुन्छ सरहरूले, गाह्रो छ हौ नपढेको कुल्लीलाई पनि।
अक्टोगन। अक्टोगन हट बनाउँदै हुनुहुन्छ। अक्टोगन हटको भित्र बस्ने बेन्च, कङ्क्रिट बेन्च, Concrete bench.
बस्ने बेन्च, कङ्क्रिट बेन्चहरू फेरि हो, ढलाइवाला नि होइन, कङ्क्रिट बेन्च।
ल, यहाँ रोहित भाइले तयार गर्दै हुनुहुन्छ। यो आजैबाट हो कि?
हजुर,
आजैबाट तयार हुँदैछ। यो चाहिँ एउटा नमुना भनौँ न है, नमुना हट तयार हुँदैछ। हस्, धन्यवाद भाइलाई।
धन्यवाद धन्यवाद।
काम गर्दै हुनुहुन्छ भित्र। यो कङ्क्रिट होइन, यो बन्नेछ। यो चाहिँ प्रवेश र अन्य ठाउँ चाहिँ बस्ने ठाउँ हुनेछ। यतापट्टि चाहिँ यो गार्डनिङको काम गर्ने टिम एउटा हुनुहुन्छ भने यता इन्जिनियरसँगै डिजाइनरहरूको काम होइन, सरसल्लाह भइ नै रहेको छ। र यहाँ तल जाउँ अब भने चाहिँ माछा पोखरीमा एउटा टिम हुनुहुन्छ भने यता एरिनामा पनि निकै ठुलो टिम हुनुहुन्छ। सबैजना बाँडेर एकैसाथ यति धेरै काम भइरहेको छ ज्येष्ठ नागरिक पार्कमा। र म यहाँबाट एकपल्ट फेरि मजाले देखाउँ। यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ प्लान्टहरू रोपिँदैछ। यो ठाउँमा फुलहरू रोप्यो भने चाहिँ अब स्याहार्नु पर्ने धेरै हुन्छ होइन, र अहिले रोपेर ठुलो बनाउन ठुलो कुरा भएन, भोलिको दिनमा स्याहार्नु होइन, त्यसलाई लङ टाइमसम्म राख्नु चाहिँ गाह्रो नै हुन्छ। त्यसले गर्दा प्लान्ट धेरै रोपिँदैछ। र अक्टोगन हट चाहिँ चिटिक्क तयार बनिसकेको छ। यहाँ देखाउँ तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्कमा। र भित्र अब बस्ने चौतारा होइन तयार हुँदैछ र कस्तो बन्दैछ त्यो बारे मैले यहाँ भाइसँग नै कुराकानी गरेर जानकारी दिइसकेको छु। र अहिले ज्येष्ठ नागरिक पार्क कस्तो बन्यो तपाईँहरूले पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। र मिस्त्री टिमसँगै श्रमदाताको टिम एकैसाथ काम गरिराख्नु भएको छ। यहाँ म इन्जिनियर मामासँग पनि कुराकानी गर्नेछु। र यो ठाउँमा चाहिँ एरिना तयार हुँदैछ। 200 जना अट्ने भनिएको छ। अब हेरौँ कतिजना अट्ने हुन्छ होइन, 200 भन्दा धेरै पनि हुनसक्छ, कम्ती पनि हुनसक्छ भनिसकेपछि।
हो नि त, कहाँ कहाँ मिल्छ त्यहाँ चाहिँ लगाइदिने होइन।
ल श्रमदाताहरू
अनि पछि त्यसलाई चाहिँ त्यो त जमिनमा फ्लस हुन्छ नि त, उठ्दैन क्या।
यसरी घाम पानी नभनी है सबैजना व्यस्त।
अब यो बाटो चाहिँ यही हो लेभल होइन, बाटो चाहिँ यसमै तपाईँको 8 इन्ची डबल ब्लक चाहिँ उठाउँदै
र अहिले यहाँ के के तयार हुने हो भनेर यहाँ
ए त्यो लेभलमा कि यो माथि?
होइन, बाटो चाहिँ 8 इन्ची डबल ब्लक उठाउने, त्यसको आधारमा सबै विलचेयर एक्सेसहरू डेभलप गर्ने क्या।
दिपेन्द्र मामा र गोपाल दाई छलफल गर्दै हुनुहुन्छ।
लिएर त यहाँ माथि 8 इन्ची हो नि त।
यो बाटोमा 8 इन्ची उठ्यो भने तपाईँको 4 इन्ची सोलिङमा गयो, 4 इन्ची माथि कुनै किसिमको फिलिङमा क्या तपाईँको।
भनेपछि यसलाई मैले बनाएँ।
ल हामी ब्रेक गरौँ है।
र अहिले यहाँ ब्रेकको टाइम र यहाँ दिपेन्द्र मामा नमस्कार।
ल ब्रेक है ब्रेक।
अब माइक देख्ने बित्तिकै होइन हो कि आइसक्यो मामालाई शीघ्र स्वास्थ्य लाभको कामना मामा।
हो कि आइसक्यो? कहिले नआउनु। ल धन्यवाद।
अहिले यो अक्टोगन हट कम्प्लिट हो या के छ मामा?
अब लगभग खाना सकिन लाग्यो भन्दा हुन्छ।
हजुर।
मुनिको भाग जहाँ त्यो बेन्ची बस्ने सिट चाहिँ तयार हुँदैछ।
बेन्ची बस्ने सिट यो कस्तो तयार हुने हो मामा? जोइन हो सबै?
यो पाटा पाटामा एक एकवटा सिट हुन्छ।
हजुर।
अनि अब यहाँ माथि चाहिँ मार्बलको सिट हुन्छ।
त्यसपछि यो कम्प्लिट।
अनि वरिपरि पेटी सेटी मिलाउने धमाधम हुँदैछ।
हजुर। र यो सँगै मामा दिँदैछ ज्येष्ठ नागरिक पार्कमा यो।
अन्य यहाँनिर एउटा हट बन्दैछ, ढलाइको लागि तयार गर्दैछौँ।
हजुर।
अरू अहिले हुनेवाला थुप्रै छ, तर बिस्तारै हुन्छ। अब एकपछि अर्को सक्दै गर्छौँ।
अब यो एरियामा बन्ने हटको नाम चाहिँ के छ मामा? के के?
यसको होइन, यही हो हट।
हजुर।
यहीँ माथि उठ्छ क्या।
कस्तो डिजाइनमा तयार हुँदैछ अब यहाँ?
यो चाहिँ चारपाटे चारपाटे हुन्छ।
चारपाटे।
यो पनि मुनि बस्ने कति आठजना बस्नु मिल्ने हुन्छ।
हजुर।
अनि सट्टै माथि धुरी हुन्छ, धुरी अलिक डेकोरेटिभ टाइपको छ। अनि त्यहाँ अगाडिपट्टि झर्ना हुन्छ, यसो माछा साछा हेर्ने।
यहाँ बसेर चाहिँ माछा पोखरी हेर्न सकिन्छ होइन, झरना हेर्न सकिन्छ।
यतापट्टि
यो सँगै अहिले लगभग तयार गर्दै गर्नुभएको 3टा हट हो मामा। यो माथि डाँडामा एउटा नापजाँच भयो होइन?
हजुर, हट त थुप्रो छ हौ। ऊ यहाँ दुईवटा बन्छ, यो एउटा भयो, यो एउटा भयो, यहाँ एउटा बन्छ।
हजुर।
ऊ यहाँ तल्लोपट्टि दुईवटा बन्छ ल, त्यहाँ र यहाँ। त्यो उता बाटोदेखि मुनि थुप्रै छ बन्नेहरू।
भनेपछि यहाँ हट निकै तयार हुनेछन्।
अब धेरैजना डोनरहरू हुन्छ, उहाँहरूलाई अब फर्काउन मिलेन।
हो, अटेसम्म सबैलाई अटाउने।
अटेसम्म चाहिँ सबैलाई अटाउने सोच छ।
हजुर।
अब हेरौँ कति सकिन्छ व्यवस्थापन गर्न।
र अहिले अब कन्टिन्यू यो हटको काम पनि अगाडि बढ्ने या के छ मामा, ग्याप हुँदै?
होइन, यो अब पैसा आइसकेपछि हामीले बनाउनै पर्छ।
हो।
तर अहिले चाहिँ के छ भने यहाँ बाटोको त्यहाँ अलि अब त्यहाँसम्म हिजो गरियो। अब यो एक दुईवटा हट बनेपछि हट पनि बन्दै गर्छ, बाटो पनि बन्दै गर्छ।
बाटो हट सँगसँगै।
सँगसँगै बन्छ।
र समग्रमा अहिले तीव्र गतिमै काम भइ नै रहेको छ होइन, श्रमदाताहरू पनि हुनुहुन्छ। र अहिले अब श्रमदाताहरूले गर्ने काम श्रमदाताले होइन, मिस्त्री टिम चाहिँ कति हुनुहुन्छ मामा अहिले?
हजुर, हामी अहिले 8 जना छौँ।
8जना। 8जना।
र उता फलामको टोली, वेल्डर टोली, उनीहरू त आफ्नै छ छुट्टै।
त्यसरी अहिले बाँडेर काम गरिराख्नु भएको छ।
आफ्नो आफ्नो काममा एकै ठाउँ जुट्नु पर्दा जुट्छौँ, नत्र आफ्नो आफ्नो काम।
हजुर। है।
हजुर,
र अहिले लगभग यो संरचनाहरूको काम कति आयो के भन्ने मामा? अब यसो हुन्छ नि, कति तयार भयो
यो त अहिले खोइ संरचनागत ढङ्गले त भर्खर सुरु हुँदैछ, बन्न चाहिँ थुप्रै छ भर्खर त।
सुरु?
अब ऊ त्यो बाटो भन्ने हो भने अब वरिपरिको हिसाबले कति बन्नु र।
अब यो राउन्ड होइन त
20% जस्तो भयो होला त्यो।
बाटो। हजुर, अब हटको कुराकानी गर्ने हो भने एउटा
भर्खर एउटा बन्दैछ,
हट यहाँ बन्दैछ र है
भर्खरै हो यो, अहिले यति नै भन्ने, फेरि यसको यति हो भन्ने के छ भने कतिवटा बन्छ भने अहिलेसम्म निर्कुल भएको छैन।
ठ्याक्कै भएको छैन,
त्यसले गर्दा यति नै हो, यति पर्सेन्ट भयो भन्ने कुरो आएन।
आएन। त्यसले गर्दा चाहिँ अझै अब दाताहरू जोडिराख्नु भएको छ होइन।
हजुर,
त्यसले गर्दा कहाँसम्म बनाउने भनेर
त्यो टुङ्गो छैन।
टुङ्गो छैन, निरन्तर अब अटेसम्म अटाउने हो सबैजनालाई।
हटाउने हो। हजुर, सबैलाई
र एकदमै यो ज्येष्ठ नागरिक पार्क सोचे भन्दा अलिक फरक होइन मामा,
फरकै छ।
धेरैभन्दा धेरै बस्ने ठाउँ तयार हुँदैछ र बाटो सुविधा सम्पन्न बन्दैछ।
हजुर हजुर। अब यहाँ चाहिँ अरूभन्दा दुइटै कुरा फोकस, एउटा सुविधाजनक ढङ्गले हिँड्न सक्ने सबै खाले मान्छे, विशेष गरेर बुढाबुढीलाई फोकस गरिएको छ होइन।
हजुर,
ज्येष्ठ नागरिक पार्क भनेपछि अभियसली त्यही हो।
हो,
दोस्रो कुरो चाहिँ भनेको बस्ने ठाउँ धेरै, यो दुईवटा कुरा, बाटो
थोरै हिँड्ने अनि फेरि बसिहाल्ने
बसिहाल्नु, त्यो दुईवटा कुरामा मेन चाहिँ फोकस हो।
हो।
र अब त्यो भित्रमा यसको सुन्दरीकरण भन्ने चाहिँ अब कुन कहाँ कसरी राख्दाखेरि त्यसलाई सुन्दरीकरण गर्न सकिन्छ त्यो पनि हुँदै जान्छ बिचबिचमा। र मुख्य भनेको चाहिँ बाटो, दोस्रोमा बस्ने ठाउँ, यो दुईवटा कुरा चाहिँ यहाँको विशेष
विशेष
ध्यान दिएर बन्ने।
बाटोसँगै बस्नेलाई चाहिँ अब ध्यान दियो होइन, र त्यसपछि चाहिँ अन्य पालैपिलो होइन।
अरू चाहिँ अब यसको सुन्दरीकरणको लागि त्यो पनि छँदैछ। अब बगैँचाले यसलाई सुन्दरीकरण गर्ने हो, त्यसले गर्दाखेरि
हो हो। यो सँगै यहाँ चाहिँ धेरैभन्दा धेरै मामा प्लान्टहरू रोपिने हो कि के छ?
प्लान्टहरू पनि अब ठुल्ठुलो प्लान्टहरू चाहिँ यहाँभित्र त्यति रोप्नु उपयुक्त हुँदैन, भयो भने डेकोरेटिभ टाइपको सानोतिनो होइन।
हो,
अनि त्यसको अतिरिक्त फुलबारी बढी चाहिँ फुल रोप्ने।
फुलबारी बढी है, जहाँ चाहिँ अब ज्येष्ठ नागरिकहरूको मन भुलियोस् होइन, अडियोस्, त्यो तरिकाले डिजाइन
हजुर हजुर। उनीहरूलाई दिउँसोभरि आएर वाक्क दिक्क नहोस् होइन, यसो केही न केही हेरेर मन भुलोस्, त्यसको लागि चाहिँ विशेष ध्यान दिनुपर्छ।
है। त्यो सँगै अब खेल्ने कुराहरू पनि छ होइन, ज्येष्ठ
खेल्नेहरू छ, अब सक्नेहरूले विभिन्न अल्मलाउने, अब त्यो चेस बागचलदेखि लिएर अरू फिजिकल फिटनेसको लागि स्विङहरू के के होइन, यो ओपन जिमहरू टाइपको त्योहरू पनि हुन्छ।
चेस। हजुर, त्यही तरिकाले अगाडि बढिराख्नु भएको छ।
त्यस्तो छ। हजुर
र दिपेन्द्र मामालाई जानकारीको लागि धेरै धेरै धन्यवाद मामा।
हजुर।
र अक्टोगन यो हट चाहिँ विशेष गरी यहाँ दिपेन्द्र मामासँगै म कुराकानी गर्दैछु। यो यसको आयु के छ मामा? अब कम्प्लिट होइन, एकदमै राम्रो पनि बनेको छ। ज्येष्ठ नागरिक पार्क छिर्दै गर्दा यो के बन्यो भन्ने भएको छ क्या परदेखि, त्यति सुन्दर बनेको छ। यसको आयु, यसको टिकाउ बारे थोरै भनिदिनु न मामा।
टिकाउ भन्ने कुरा अब यो जुन छाइएको छ छाना, अब यो पक्का या कसरी कति बनेछ त्यो अब हामीलाई जानकारी छैन, किनभने यो अब हाम्रो ग्रिलवाला टिमले ल्याएको हो र उनीहरूले नै त्यो अब के कति हो भन्ने कुरो नै उनीहरूको भनाइअनुसार चाहिँ 25-30 वर्ष भन्ने कुरा छ आयु।
हजुर। टिम आयु
अब त्यसको अतिरिक्त हुन त त्यो त अब फेर्न मिलिहाल्छ, चेन्ज गर्न मिल्छ।
हो, चेन्ज गर्न त मिल्छ, मिल्यो,
अब अरू त भनेको अब यो हाम्रो यसको मर्मत सम्भार रङहरू लगाइयो भने त अब गइहाल्छ, के अरे 50-60 वर्ष त जान्छ जान्छ।
जान्छ। अब अहिले यो बनिरहेको ठाउँ अब घाम पानी होइन दुवैसँग नै उसले जुझ्नुपर्ने ठाउँ
हजुर, त्यही त यो आउट ओपन र तर यसलाई रङ रोगन चाहिँ गर्नुपर्छ फलामलाई।
हो। हजुर,
अब अरूको मुनिको कुरा त केही गर्नु पर्दैन।
हो, त्यो त भित्रको भयो होइन, अझ सेप नै भयो। बाहिरकोलाई चाहिँ समय समयमा रङरोगन।
रङ रोगन चाहिँ लाउनुपर्छ फलामलाई।
हजुर,
अब रङ रोगन लगायो भने त फलाम त जान्छ नि, अब सयौँ वर्षै जान्छ, किनभने त्यो अब हाम्रो पुलहरू हेऱ्यौँ भने होइन, तर मर्मत सम्भार चाहिँ चाहिन्छ।
उसको आयु होइन। हो हो हो।
मर्मत सम्भार छैन भने त अनि त्यो पानीले भेटायो भने त 5-6 वर्ष पनि खियाले खाइदिन्छ।
उसलाई बचाउनको लागि चाहिँ मेन रङ रोगन हो मामा?
रङ रोगन नै हो। त्यसलाई चाहिँ डाइरेक्ट यो पानीले भेट्नु भएन। अनि यो के अरे मोइस्चराइज हावा हुन्छ नि, पानी बोकेको त्यसले भेट्नु भएन, हुस्सुले भेट्नु भएन।
हो हो, हुस्सु सहितको होइन
त्यो भयो भने चाहिँ अब त्योबाट बचाइयो र रङ लगाउनु पर्छ। त्योबाट बचाउनलाई रङ चाहिँ कहीँ कतै पिल्सिने यताउति उकिने चाहिँ हुनु भएन,
है, त्यो देख्यो भने फेरि थपिहाल्ने, त्यसो गऱ्यो भने
थपिहाल्नु पर्छ। त्यो गऱ्यो भने जान्छ नि फलामहरू थुप्रै जान्छ। अब साधारणतया हाम्रो घरतिर लगाएको त्यो भुँडीहरू छाएको त्यही फलाम त हो।
हो
अब तिनीहरू खोइ त एकैपल्ट रङ रोगन गरे पनि साधारण 50-60 वर्ष गइरहेछ होइन र।
हो।
अब त्यसले पनि हामी अड्कल काट्न सकिन्छ। यो सेम मेटेरियल हो, त्यसले गर्दा यसको लाइफ पनि उति नै हुन्छ। त्यति साह्रो अब बनाउँदाखेरिको कुरा छ, यो चाहिँ स्ट्रक्चरली एकदम बलियो बनाएको छौँ हामीले। कहीँ कतै हावा हुन्डरीले केहीले पल्टाउने लडाउने कुरो आएन होइन।
हजुर हो।
अब त्यसले गर्दाखेरि यसको आयु अब लामै हुन्छ।
हस्, धन्यवाद मामा। फेरि पनि मामासँग यहाँ जिज्ञासा थोरै राखिहालेँ र कम्प्लिट पनि भइसकेको छ र यहाँको काम देखाउँदै अगाडि बढ्छु। र यहाँ पनि हट तयार हुँदैछ। यो सँगै अहिले रेस्ट टाइम एउटा टिमको भने यता काम गर्ने टिम काम गरिराख्नु भएको छ। र आजलाई चाहिँ ज्येष्ठ नागरिक पार्क आएर यहाँको काम देखाएँ होइन। यहाँ चाहिँ तयार हुँदैछ काठे पुल। यो काठे पुल हो, काठे पुल, बगरकोटको काठे पुल आयो है ज्येष्ठ नागरिक पार्कमा। ल अहिले चाहिँ यहाँ आवत जावत भन्दा पनि यो सामानहरू ल्याउन लानको लागि चाहिँ अहिले ल नयाँ रोडमा है, अब नयाँ पुलमा, ल नयाँ पुल पास भइसकेको छ। अहिले काम चलाउनको लागि होइन। र अहिले चाहिँ चिटिक्क बनिसकेको छ यो एरिया विशेष गरी। र आज चाहिँ यो ज्येष्ठ नागरिक पार्क आएर यहाँको यति नै जानकारी दिएँ। अवश्य पनि अर्को भिडियोमा थप जानकारी दिइ नै हाल्नेछु भन्दै यो सुन्दर दृश्य देखाउँदै म पनि आजलाई भने बिदा भएँ। तपाईँहरूलाई लागेको कुरा राख्न भने नबिर्सिनु होला। हस् त, नमस्कार।